नमस्ते, म च्यवन बस्नेत ठुलाघरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। आज मैले अर्को छन्दको कविता लिएर आएको छु। छन्द छ द्रुत विलम्बित। यसमा लेख्ने प्रयास गरेको छु र यो समस्यापूर्तिमा आधारित छ। विगतकै छ सिको अझ वृद्धको भन्ने। यसलाई मैले अगाडि बढाउँछु। सबल देश बनाउँछु भन्दथे, गरिब माथि उठाउँछु भन्दथे, तर भयो छलछाम मात्र यो, विगतकै छ सिको अझ वृद्धको। अलि परिवर्तित त हुनुपर्ने नि है, समयसँग छैन त्यो। मुखभरि उपदेश मिजासिलो, वचन शुद्ध भए सबको भलो, तर भयो भयभीत विचार त्यो, विगतकै छ सिको अझ वृद्धको, विगतकै छ सिको अब वृद्ध अझ वृद्धको। कठिनका दिन आउँछ भन्दथे, अनुजका बल बरकत गन्दथे, कलहको रणखेत छ वृद्धको बुद्धको, विगतकै छ सिको अझ वृद्धको, विगतकै छ सिको अझ वृद्धको। छदर बार भनिकन मक्खौ, शिर उँभो तरबार नदेख्छौ, नजिक काल छ बुद्धि खुलेन हो, विगतकै छ सिको अझ वृद्धको, विगतकै छ सिको अझ वृद्धको। मतलबी जब बन्दछ मानिस, हरहरी परसम्म गनाउँछ। मतलबी जब बन्दछ मानिस, हरहरी परसम्म गनाउँछ। र पनि बुद्धि अझै तक बिग्रियो, विगतकै छ सिको अझ वृद्धको, विगतकै छ सिको अझ वृद्धको, विगतकै छ सिको अझ वृद्धको। अब यो वृद्धहरूको पनि बुद्धि कहिले पलाउने होला? यो परिवर्तन, यो समयसँग परिवर्तित हुँदै आफू पनि जानु पर्थ्यो। त्यो परिवर्तित नहुँदा समस्या चाहिँ टाउकामा बेरिराखेको छ। अब वृद्धको बुद्धि कहिले पलाउँछ हेरौँ है त। हस्, अहिलेलाई यो कविता सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को।